त्यो बेलाको कुरो त्यतिखेर
अहिले छैन।
यसमा पनि केही हुँदैन।
पोहोर परार वर्ष अब मङ्सिरमै सर्टेज यो ठाउँमा।
सर्टेज
यसमा पनि केही हुँदैन।
अहिलेसम्म दिन नै आइरहेको छ, दिन बिराएको छैन अहिलेसम्म होइन, दिन बिराएको छैन नि त। कहिलेकाहीँ त बिहान बेलुका पनि आउँछ।
त्यो यतापट्टि हाम्रो घरदेखि यतापट्टिको चाहिँ त्यो एडिबीको पानी त्यो गाँसेको त्यो तालै
तर सालै पछि हामीले मुहान थप्नुपर्छ क्या।
त्यो टक्कै उभिएछ पानी त्यहाँबाट बगिजान्छ कि।
मुहान चाहिँ हामीले सालै पछि थप्नुपर्छ, होइन भने हुँदैन फेरि, किनभने जनसङ्ख्या बढ्दै जान्छ अनि मुहान चाहिँ त्यति नै राख्यो भने सर्टेज भइहाल्छ फेरि।
त्यो चाहिँ हाम्रो भन्नु पनि तपाईँलाई नै होला पछाडि राख्नु यतापट्टिको भक्कै उकिएको छ पानी त उता घरमा पाएन, बाहिर बुल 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 जान्छ कि।
घर बनेको पनि छ, जग्गा मान्छेले अब खाइरहेको छैन, गरिछ, विदेश गएको छ, आउँदै घर आउँदै गर्दैछ जम्मा।
त्यो खाने पानीलाई भनेको थिएँ मैले, आउँदैन
त्यस्तो छ। लु अब के छ त्यहाँ?
आफै त्यहाँको उपभोक्ता समितिले चाहिँ यताउता गरेर गऱ्यौँ, तर अहिलेसम्म त्यो पहिलेको तिरेको पैसा अहिले पनि 70-80 हजार बाँकी छ हेर्नुहोस् है, सामान ल्याएको। अनि अब यता अहिले पनि हामीले अब त्यही के अरे हामीलाई फेरि पैसा चाहियो भन्दै जाँदा त त्यही जनताहरूलाई त हान्छ हामीलाई त।
नगरपालिका सुन्ने मात्र हो कुरा।
अनि त्यसले गर्दा चाहिँ त्यही भएर हामीले चाहिँ जति त्यो 3 लाख रुपियाँ आएको छ नपुगेकोलाई चाहिँ
ठिकै छ, जनतालाई भन्दा पनि जनताकै पैसाबाट गर्नुपर्छ, नगरपालिकाबाट।
उपभोक्तालाई चाहिँ अब भन्ने मुख रहेन कि हाम्रो। त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ यसो अब
ल त्यो कहाँनिरको हो त्यो पनि लिएर आउनुहोस् होइन, कति छ के छ दूरी।
हजुर त्यो
अनि यो अब ड्रेनहरू बनाउँदा पनि हामीले ध्यान दिनुपर्ने रहेछ क्या। अब जस्तै यता बगाउनु पर्ने हो भने पानी वाटर लेभल चाहिँ यसरी बग्ने बनाउनु पर्ने नि त, त्यो बेड लेभल चाहिँ क्या।
हो, यो ड्रेन त्यस्तै छ क्या,
हामी चाहिँ सिधा बनाउँदो रहेछौँ अनि पानी बगेर जाँदैन, अनि
छैन, पानी बगेर जाँदैन।
जहिले तहिले मच्छर।
त्यो माथि त्यो माटो होइन, प्लास्टिकको टोकरी फोहोर
यस्तो माटोमा धाधा पारेको हुनुपर्छ, अनि यताको पानी यतै बग्छ, यता पानी यतै बग्छ।
यो ड्रेन त्यस्तै छ, धेरै गहिरो छ अनि सबै यस्तो छ, अनि जहिले तहिले मच्छर, जाडो महिना पनि मच्छर हुन्छ यो,
त्यो सर्वे गर्नु कि एकै दिनमा बनाउनु बनाउनुपर्छ।
अब यसलाई
गर्मी महिनामा।
अनि छ्यास छ्यास त्यहाँ निस्केर जाँदैन कि।
चाहिँ सफा गरेर पुर्दै ल्याउनु पर्छ होला हौ।
11ले तल किसान पटतिर गइदिने, हामी बिचको चाहिँ नि कि बोकेर यहाँ ल्याउनु पऱ्यो कि बोकेर तल लानु पऱ्यो। 11 या 16को चाहिँ बुधबार आउनुहुन्छ गोरु गाडी, 11को चाहिँ त्यो निश्चित छैन, कहिले आइतबार हुनुहुन्छ कहिले शनिबार हुनुहुन्छ।
त्यो कहाँनिर कुन रुट रहेछ भोलि हाम्रो एक किसान भाइलाई नै भनिराख्नु न, मिलाइदिन्छ होइन, किनभने अब यो थुप्रोजनासँग थुप्रो कुरा गरिन्छ कि। 7 वर्षपछि म आएर टालेको नि त यो माथि यस्तो माथि गएको त्यो हो क्या।
हजुर
अनि तर यता चाहिँ मैले कसो गर्दा बिर्सेछु, घुमिन छु कि के हो, कहाँनिर यो तर्क सर्क घर अगाडिदेखि यता हो।
त्यो तर्क सडक माथिबाट अगाडिको हो सर, हो त्यो बाटो पार्क जाने बाटो, पार्क जाने बाटो
ठ्याक्कै अहिले यो पार्क जाने बाटो ओह्रालो
हो, त्यहाँ त त्यो बाटो पनि जीर्ण भइरहेछ
जीर्ण भइरहेको छ।
दुईपट्टि हो त,
तल पार्कको छेउमा पनि धेरै जीर्ण भएको छ सर।
त्यो के अरे पिसिसी जुन त्यो आरसिसी त्यो रिपेयर गर्छौँ अब।
पिसिसी गरेको हजुर, आरसिसी त्यहाँ पनि धेरै दुर्घटना भइरहेछ।
त्यो गरेर
त्यो खाल्टा जोगायो एकजना बहिनीको त अनि उनै होइन टेम्पूले पल्टेर पुरै यो दुर्घटना नै उयो भएछ नि त।
पल्टेर।
त्यो अलिक त्यो पहिला पहिला कस्तो कस्तो नि बनाएको रहेछ नि त।
त्यहाँ त्यस्तो भयो है। आधुनिकको भइसकेको छैन नि। ल त्यसलाई म रिपेयर गर्न लाउँछु।
सरले एकचोटि अब टक्क त्यो अब उकालो र त्यो तेर्सो उ गर्नु न, यो गरेको
त्यो उकालो त मैले देखाएको छु, यो तेर्सो चाहिँ कसरी मैले याद गरिनँ
देखिसक्नुहुन्छ त्यही उकालोकै बाटो छ, दुईपट्टि काटेको छ।
त्यही दुईपट्टि नै काटिएको छ।
हो, त्यसलाई उ गर्नु।
अनि यो जोरसखुवा पनि यसो केही संरक्षणहरू केही गर्नु पाए त हुन्थ्यो। एकदम हेर भने फोहोर,
फोहोर बनाइदियो।
त्यही त, त्यो कसको जग्गा हो, व्यक्तिगत जग्गा होला त्यो होइन।
त्यो अब जग्गा धनीले नै भन्छ, वडाले चाहिँ जग्गा धनी राख्नु लगाएको। अब त्यो त अलिक ऐतिहासिक ठाउँ हो नि त।
अब त्यो सखुवा काट्न पाउँदैन
अनि
ए ओइले नि छ हौ,
व्यक्तिले।
त्यो फेदमा त व्यक्तिगत छैन सर, अलिकति
5-5 धुर चाहिँ ओइले नि त्यो रुख वरिपरि
अब त्यहाँ
तपाईँहरूलाई थाहा छ बढी त
त
त्यो जसको
होइन,
होइन, मलाई भन्दा पनि त्यो अलिकति
त्यो नम्बरी भयो त्यसले नै अकुपाई गरेर अनि मेरै हो भनेर
यहाँको पुरानो
थाहा हुन्छ,
त्यहाँ राख्नु बस्नुहरू नदिएको हो क्या।
स्थानीय
उनीहरूलाई थाहा हुन्छ कि।
वडासँग समन्वय गरेर हामीले जाँदा पनि त्यसो भन्नु त्यहाँ अहिले फेरि एकदम यस्तो
अनि त्यो वडामा गएर हेर्दाखेरि चाहिँ के छ भन्ने कुरो थाहा हुन्थ्यो होला कि।
उहाँ किसान भाइ जानुभयो
ऐतिहासिक ठाउँलाई पनि त्यो एकदम खण्डहर बनाइदिरहेछ क्या। फोहोर राखेको मान्छेहरू पटुवाहरू बस्ने ठाउँलाई पनि त्यहाँ फोहोर राखिदिएर एकदम डम्पिङ साइट बनाइदिरहेको छ।
ओइले नै हो त्यो त, 5 धुर त ओइले नै छ हौ त्यहाँ त्यो रुख वरिपरि त।
हो, फोहोर त त्यहाँ
यो त ऐतिहासिक ठाउँ हो नि त, यो घरमा
बुढापाका
फाल्नु हुँदैन, फोहोर त त्यसरी गर्नु हुँदैन।
यत्रो त छैन।
फोहोर
अब आफ्नै ठाउँ भएर पनि उसले त्यो पुरा
होइन, आफ्नै भयो भने फोहोर त भएन नि,
होइन, आफ्नो घरमा म के अरे आफ्नो बारीमा फोहोर फाल्छु भनेर कहाँ पाइन्छ?
सिसाहरू मैलाहरू सबै उसले त्यसरी राखेको छ क्या त्यहाँ जग्गा धनी राख्यो भन्छ
पाइन्छ पाइँदैन।
अब त फोहोर भएकोमा त जरिवाना पो छ, जरिवानै मैले 1 करोड उठाउनु पऱ्यो फोहोर मैलाको।
वडाले।
हो, थुप्रो लगाउँदैछौँ त।
त्यसो गरिएन भने जनचेतना पनि हुँदैन नि त।
जनचेतना नहुने रहेछ क्या यो। मैले आफैले नाला सफा गरेर प्लास्टिक झिकेर।
सम्झाउँदा सम्झाउँदा।